नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा शुक्रबार एकै दिन 3729 जनामा कोरोना संक्रमण पुष्टि, 25 जनाको ज्यान गयो। गुल्मीमा थप 26 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमित 386 जना पुगे। प्रशासन कार्यालयको अगुवाईमा रेडी बजारको अनुगमन, व्यवसाय दर्ता गरी सञ्चालन गर्न आग्रह। र मदाने गाउँपालिकामा सहकारी मार्फत कृषि यान्त्रिकीकरण मेसिन सञ्चालन, स्थानीय वस्तुलाई बाहिरी बजारमा पुर्याउने लक्ष्य।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3729 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। 9493 जनाको PCR परीक्षण गर्दा 2430 जना र 6182 जनाको एन्टिजेन परीक्षण गर्दा 1299 जना गरी 3729 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 25 जनाको ज्यान गएको छ भने 1885 जना निको भएका छन्। शुक्रबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,10,000।
509 जना पुगेको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 10,019 जना पुगेको छ भने 6,65,548 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 34,942 जना रहेको छ, जसमध्ये 31,427 जना होम आइसोलेसनमा रहेका छन् भने 3,515 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 732 जना आइसियु र 158 जना भेन्टिलेटरमा उपचाररत छन्। गुल्मीमा थप 26 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। PCR परीक्षण गर्दा 13 जना र एन्टिजेन परीक्षणका क्रममा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। रेसुङ्गा नगरपालिकामा 6 जना, मुसिकोट नगरपालिकामा 1 जना, दुर्कोट गाउँपालिकामा 4 जना, कालीगण्डकी गाउँपालिकामा 1 जना, सत्यवती गाउँपालिकामा 2 जना, छत्रकोट गाउँपालिकामा 5 जना, रुरु क्षेत्र गाउँपालिकामा 3 जना र गुल्मी दरबार गाउँपालिकामा 4 जना गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 31 जना डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 386 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 92 जनाले ज्यान गुमाएका छन्। जिल्ला प्रशासन कार्यालयको अगुवाईमा जिल्लाको रुरु क्षेत्र गाउँपालिकाको मुख्य बजार समेत रहेको रेडी बजारमा अनुगमन गरिएको छ। शुक्रबार सहायक प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भण्डारीको नेतृत्वमा रेडी बजारको अनुगमन गरिएको हो। घरेलु तथा साना उद्योग विकास जिल्ला कार्यालय प्रमुख लक्ष्मण घिमिरे, इलाका प्रहरी कार्यालय रेडीका प्रहरी निरीक्षक सोबराम बम, रुरु क्षेत्र गाउँपालिका सब इन्जिनियर रुमाकान्त पाण्डे र पत्रकार कृष्ण अन्जान गेवालीले बजारको अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा पसलहरूमा मूल्य सूची नराखिएको, खरिद तथा बिक्री बिल नदेखिएको, सुर्तीजन्य पदार्थहरू दर्ता नगरी बिक्री वितरण गरेको पाइएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो। उहाँले रेडी बजारबाट दर्ता नगरिएको 27,000 बराबरको सुर्तीजन्य पदार्थ बरामद गरिएको बताउनुभयो। अन्तशुल्कको कार्यालयमा दर्ता गरेपछि मात्र उक्त सुर्तीजन्य पदार्थहरू फिर्ता गरिने भण्डारीले उल्लेख गर्नुभयो। अनुगमन गर्न गएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारी सहितको टोलीले सबै पसलहरूमा मूल्य सूची राख्न, लकडाउन अलि खुकुलो भएको 7 दिनभित्र पसलहरू दर्ता एवं नवीकरण गर्न आग्रह गरेको छ। अनुगमनका क्रममा म्याद नागेको खाद्यान्न सामानहरू नभेटिएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताउनुभयो। गुल्मी जिल्लामा पछिल्लो समय सवारी दुर्घटनाको दर वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2078-79 को सुरुकै 20 दिनमै सवारी दुर्घटनाका घटनाहरू बढ्ने गरेका छन्।
गुल्मी जिल्लामा सवारी दुर्घटनाको दरमा वृद्धि भएको छ। आर्थिक वर्ष 2078-79 को सुरुवाती महिनाको 20 दिनमा 4वटा स्थानमा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायक निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। जिल्लामा गत साउन महिनाको 7 गते मालिका गाउँपालिकाको सिमलटारीमा मोटरसाइकलको ठक्करबाट 1 जना घाइते भएका छन्। त्यस्तै साउन 13 गते मुसिकोट नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। त्यस्तै साउन 20 गते सत्यवती गाउँपालिकामा जीप दुर्घटनामा 5 जना घाइते भएका थिए भने सोही दिनै सोही गाउँपालिकामा ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका थिए। जिल्लामा पछिल्लो समयमा भइरहेको दुर्घटनामा बाटोको अवस्था र तीव्र गतिका कारण हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख आचार्यले बताउनुभयो। जिल्लामा सवारी दुर्घटना बढ्नुमा सडकको अवस्था र सवारी साधन पुराना र चालक नयाँ हुनु मुख्य कारण रहेको स्थानीयको भनाइ छ।
यस्तो छ कि बाटोमा खाल्टोखुल्टी भएको कारणले, सरकारको ध्यान नगएको कारणले होइन, अनि त्यसपछि चाहिँ त्यहाँ चालकको ओभर स्पिडको कारणले गर्दाखेरि यो घटनाहरू बढी भएको छ।
अर्कालाई उछिन्ने कसरी भनेर उनीहरू गाडी गाडी बिचको प्रतिस्पर्धाका कारणले पनि त्यस्तो हुन्छ, दुर्घटना भइरहेका छन्।
यो तपाईँको धेरै पुराना पुराना गाडीहरू चलाइरहेका छन् होइन, नौला नौला बाबुहरू छन्, उनीहरूले चाहिँ गाडी जताभावी मनपरी चलाउनुहुन्छ होइन। लाइसेन्सहरू बिल बुकहरू चेक गर्नु पर्यो, गाडीहरू जाँच पास गराउनु पर्यो।
जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि विभिन्न विद्यालयका विद्यार्थी, व्यवसायी, चालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारणलाई सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। अनिल खत्री, गुल्मी।
बेन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847909489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। बाँसका तामा बिक्न थालेपछि गुल्मीका किसानहरूमा उत्साह थपिएको छ। अहिले गुल्मी जिल्लाका विभिन्न स्थानमा किसानहरूले बाँसको तामा बेचेरै दैनिक उपभोग्य लगायतका वस्तुहरूको गुजारा चलाउने गरेका छन्। बारीका छेउछाउमा लगाइएका बाँसहरूमा अरू कुनै मेहनत गर्नु पर्दैन। साउन महिना लागेसँगै बाँसका झाडीमा तामा टुसाउन सुरु हुन्छ। यो क्रम भदौको मध्यसम्म चल्छ। तामा तरकारी र अचारको रूपमा प्रयोग गरिन्छ। गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 थुर्गेलीका बासिन्दाले बाँसको तामा बेचेरै नुन, तेल, चिनी लगायतका वस्तुहरूको जुहो गर्ने गरेको स्थानीय कृष्णबहादुर छेत्रीले बताउनुभयो। उहाँले भन्नुभयो, घर छेउमा रहेका बाँसका तामा बिक्न थालेको छ। हामीलाई यसैबाट आएको पैसाले घर खर्च चलाउन पुगेको छ। यसपटक 20 किलो तामा बिक्री गरिसके, उहाँले भन्नुभयो।
पैँचो पसलले तामा किनिदिन थालेपछि बजारको समस्या नभएको स्थानीय बताउँछन्। थुर्गेलीहरूले साउनको पहिलो हप्तादेखि नै तामाका भारी बोकेर पैँचो पसलमा लैजाने गरेका छन्। हरेक बिहिबार रुरुक्षेत्र गाउँपालिकाको वडा नम्बर 1 को स्यालपोखरीमा रहेको पैँचो पसलमा अनेक थरी तरकारी सङ्कलन हुन्छ। तर साउन र भदौका बिहिबार भने थुर्गेली किसानले ल्याएका तामाको रास लाग्ने गर्छ। तामाको मूल्य घटबढ हुने गर्छ। यो हप्ता पैँचोले प्रति किलो 12 रुपियाँमा तामा खरिद गरेको पैँचो पसल सञ्चालक नवराज गेवालीले बताउनुभयो। एउटा सिजनमा करिब 20 टनभन्दा बढी तामा थोर्गाबाट पैँचोले खरिद गर्ने गरेको गेवालीले बताउनुभयो। गाउँघरमै आएर पैँचोले तामा सङ्कलन गरिदिने हुनाले पनि किसानलाई सजिलो भएको रुरु क्षेत्र 3 का किसान लेखनाथ गौतमले बताउनुभयो। पैँचोले सङ्कलन गर्ने थुर्गेली तामाको मुख्य बजार बुटवल क्षेत्र हो। गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कुटदहमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीले कृषि यान्त्रिकीकरण सामानहरूको उद्घाटन गरेको छ।
आर्थिक वर्ष 2077-78मा मकै जोन क्षेत्रमा प्राथमिक प्रशोधन उद्योग स्थापना कार्यक्रम अन्तर्गत पुर्कोट उद्यम कृषि सहकारी संस्थासँग समन्वय गरी 85% अनुदान र 15% पुर्कोट उद्यम कृषि सहकारी संस्थासँगको साझेदारीमा कृषि यान्त्रिकीकरण उद्योगको स्थापना भएको हो। पुर्कोटमा उत्पादन भएको कृषि सामग्रीलाई अब प्रशोधन र भण्डारण गरी पुर्कोटमा मात्र बजार व्यवस्थापन नभई उत्पादित कृषि सामग्रीलाई बाहिरी बजारी क्षेत्रमा समेत पठाउने तयारी गरिएको छ। बुधबार मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले रिबन काटेर उक्त सामानहरूको सञ्चालनका निम्ति उद्घाटन गर्नुभएको हो। हाइब्रिड बिउहरूको अत्याधिक माग भएको हुनाले विगतका वर्षहरूमा पुर्कोट दहमा मूल बिउहरू चितवन, सुर्खेत, पोखरा जस्ता अन्य बजारहरूबाट ल्याइने गरेकोमा यस वर्ष भने पुर्कोटमै उत्पादन हुन सुरु गरेको छ। कृषकहरूले उत्पादन गरेको मकै, तोरी, कोदो लगायतका सबै प्रकारका बालीहरूलाई पुर्कोट उद्यम कृषि सहकारी संस्थाले खरिद गरेर किसानहरूलाई अन्य व्यापारीहरूले भन्दा राम्रो मूल्य दिएर यस संस्थालाई अगाडि बढाउने कृषि अधिकृत नारायण काफ्लेले बताउनुभयो।
अब बढी भएको चाहिँ धान हुनसक्छ, बढी भएको मकै हुनसक्छ, खाद्यान्नको रूपमा प्रयोग हुने तोरी हुनसक्छ, अन्य रैथाने चाहिँ बालीहरूमा कोदो हुनसक्छ, यहाँ अरू यो चाहिँ यो हावापानी हुने चाहिँ अरू दलहन बाली हुनसक्छ। सबै प्रकारका चाहिँ बालीहरू पुर्कोट उद्यम कृषि सहकारी संस्थाले खरिद गर्ने र प्रिमियम मूल्य किसानलाई अन्य व्यापारीहरूले भन्दा अलि राम्रो मूल्य सहकार्य दिन सक्यो भने मलाई लाग्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरणले ल्याएका विभिन्न कार्यक्रममा मदानेमा उत्पादन हुने कृषि सामग्री मात्र नभएर पशुवस्तुलाई बजारीकरणमा टेवा पुर्याइने भएको छ। मदाने गाउँपालिकामा रहेका 20,000 जति बाख्रा बोकाहरूलाई स्थानीय रूपमा बजार व्यवस्थापन नगरी मेसिनद्वारा प्याकिङ गरी डिफ्रिजमा राखेर बाहिर पठाउन सके आम्दानी बढ्ने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीले बताउनुभयो।
अब अहिले चाहिँ हाम्रो चाहिँ बाख्राको जोन बनाउने कुरा पनि आइरहेको छ। त्यो भयो भने अहिले चाहिँ 18-20 हजार जति बाख्रा हाम्रो मदानेमा छ। अब त्यसलाई चाहिँ मासुलाई मेसिनमा चाहिँ प्याक गरेर डिफ्रिजमा राखेर डिफ्रिजमै मासु राखेर यहाँबाट काठमाडौँ पठाउन सक्यो भने।
गाउँघरमा उत्पादन भएको कोदो, मकै, बासनदार चामल, तेल जस्ता स्थानीय स्तरमा उत्पादित कृषि सामग्रीलाई सहकारीले खरिद गरी बजारको व्यवस्थापन गर्नेछ। उत्पादित वस्तुलाई प्याकिङ गरी बुटवल, काठमाडौँ, भैरवासम्म लगेर बिक्री गर्न सकिने पुर्कोट उद्यम कृषि सहकारी संस्थाका अध्यक्ष लोकबहादुर कुँवरले बताउनुभयो।
हाम्रो लेभलिङ गरेर यो कोदाको पिठो यहाँका किसानहरूले उत्पादन गरेको कोदो र मकैहरूलाई यस्तै प्याकेजिङ गरेर बुटवल, काठमाडौँ, भैरवा, अब दाङतिर लैजाने। हामीले तेल पनि ओरिजिनल तेल बेच्ने, बासनदार चामल बेच्ने, ओरिजिनल कोदाको पिठो बेच्ने र मकैको पिठो बेच्ने।
गाउँ गाउँमा अहिले कृषिप्रति नागरिकको उत्साह बढ्दै गएको छ। उनीहरूलाई यसरी नै कृषि यान्त्रिकीकरणसँग जोड्दै आय आर्जनको वृद्धि गर्न सकेमा गाउँपालिकाको अर्थतन्त्रमा ठूलो टेवा पुग्नेछ। बी टेलिभिजनको लागि भेषराज अर्यालको रिपोर्ट।
यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व प्रमुख समाचार पुनः एकपटक। नेपालमा शुक्रबार एकै दिन 3729 जनामा कोरोना सङ्क्रमण पुष्टि, 25 जनाको ज्यान गयो। गुल्मीमा थप 26 जनामा कोरोना सङ्क्रमण, सक्रिय सङ्क्रमित 386 जना पुगे। प्रशासन कार्यालयको अगुवाईमा रेडी बजारको अनुगमन, व्यवसाय दर्ता गरी सञ्चालन गर्न आग्रह। र मदाने गाउँपालिकामा सहकारी मार्फत कृषि यान्त्रिकीकरण मेसिन सञ्चालन, स्थानीय वस्तुलाई बाहिरी बजारमा पुर्याउने लक्ष्य।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै न्युजबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।